नमस्कार। कार्यक्रम सेनुरिया भोरक दोसर श्रृंखला लग उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगार्हज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगार्हज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगार्हज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगार्हज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगार्हज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगार्हज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगार्हज आ पर्सा जिल्ला में नारायणी एफएम 103 मेगार्हज पर सुन सकैत छी। समता फाउण्डेशन के सहकार्य में राईजिंग मिडिया नेटवर्क नेपाल प्रा.लि. के उत्पादन में निर्माण कयल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में विद्यमान असमानता आ विभेदक खधा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुंचौनाइ रहल अछि। आदरणीय श्रोता लोकनि, सेनुरिया भोर रेडियो कार्यक्रम के मार्फत सीमान्तकृत समुदाय के महिला सभक यौन तथा प्रजनन स्वास्थ्य के अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सरसफाई के सम्बन्ध में सचेतना विस्तार करबाक प्रयास कयल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धरि सीमान्तकृत समुदाय के महिला सभक पहुँच पहुँचाबऽ के लेल सेहो एहि कार्यक्रम सँ वकालत कयल जायत। सेनुरिया भोर यानी सभक सहअस्तित्व, अधिकार आ पहुँच स्थापित भेल न्यायपूर्ण समाज निर्माणक लक्ष्य निर्धारण एहि कार्यक्रम के मुख्य उद्देश्य अछि। नेपाली समाज में विद्यमान लैंगिक विभेदक कारण नेपाली महिला सब विभिन्न तरहक शोषण, असमानता आ हिंसा सहि रहल अछि। ओहू में जातिक आधार पर कयल जायवला भेदभाव सह लेल दलित महिला सबके और बेसी कष्टपूर्ण विभेद, शोषण आ हिंसा सह पड़ि रहल अछि। कार्यक्रम सेनुरिया भोर में हम सब प्रदेश नंबर 2 में महिला सबके सह पड़ि रहल स्वास्थ्य, सामाजिक आ हिंसाजन्य समस्या सभक वस्तु स्थिति आ विभेद अन्त्य के लेल सरोकारवाला सब उठौने कदम लगायतक विषय में चर्चा करब। आजुक कार्यक्रम में हम सब कोरोना भाइरस महामारी के कारण लागू कयल गेल बन्दाबन्दी के बाद प्रदेश नंबर 2 के महिला सब अपन प्रजनन आ यौन स्वास्थ्य सम्बद्ध स्वास्थ्य सेवा कोना क प्राप्त केलक। लॉकडाउन शुरू भेला के बाद कतेको स्थानीय तह में रहल स्वास्थ्य चौकी आ बर्थिंग सेन्टर सब बन्द भेल अवस्था में गर्भवती जाँच आ प्रसूति सेवा के अवस्था केहन रहल लगायत के विषय में सेहो चर्चा करब। श्रोताबिन्द, प्रदेश नंबर 2 के आठों जिल्ला अन्तर्गत सप्तरी जिल्ला में 31, सिरहा जिल्ला में 23, धनुषा जिल्ला में 17, महोत्तरी जिल्ला में 14, सर्लाही जिल्ला में 30, रौतहट जिल्ला में 12, बारा जिल्ला में 21 आ पर्सा जिल्ला में 24 क जम्मा 182 टा बर्थिंग सेन्टर सब सञ्चालित अछि। लॉकडाउन कार्यान्वयन के बाद प्रदेश नंबर 2 के स्थानीय स्तर में महिला सब कोना क प्रसूति सेवा ल सकल कहि क हम सब महिला प्रजनन स्वास्थ्य आ लैंगिक हिंसा लगायतक महिला सम्बद्ध विषय में सचेतना विस्तारक लेल समता फाउण्डेशन मार्फत स्थानीय स्तर में काज क रहल यूथ एम्बेसडर सबसँ बातचीत केने छलहुँ। महोत्तरी जिल्ला महोत्तरी गाउँपालिका वार्ड नम्बर 1 के अमृता मोची कोरोना संक्रमण आ लॉकडाउन के कारण अपन समुदाय के महिला सबके प्रजनन स्वास्थ्य सम्बद्ध उपचार सेवा में बड़का समस्या झेल पड़ल बतबैत छथि। सुनी हुनक अनुभव।
यो लकडाउनको कारणले समस्या भएको छ महिलाहरूको, किनभने सबभन्दा पहिला त गर्भवती महिलाहरूको समस्या छ। बाध्यता गर्भवती महिलाहरूको घरमै डेलिभरी गराउन बाध्य भएको छ। त्यसपछि अर्को परिवार नियोजनका साधनहरू नपाएको छ, समस्या भएको छ लकडाउनको कारणले। आइरन चक्कीको समस्या पनि छ, समयमा पाएन, यहाँ उपलब्ध भइरहेको छैन। सबभन्दा पहिला त दलित समुदायमा पैसाको कारणले हस्पिटल जान सकेको छैन। त्यसमा चाहिँ कसैको त जान पनि जान सक्छ होइन। यस्तो अवस्थामा पैसा नभएको कारणले धेरै समस्या भोगिराखेको छ, हस्पिटल जान सकेको छैन। औषधिहरूको पनि समस्या एकदम गाह्रो छ, दलित समुदायको महिलाहरूको गाह्रो छ।
महोत्तरी जिल्ला महोत्तरी गाउँपालिका वार्ड नम्बर 1 के अमृता मोचिए जका बारा जिल्ला निजगढ नगरपालिका वार्ड नम्बर 8 के युथ एम्बेसडर काजल कार्की परियार सिहो कोरोना संक्रमण आ लकडाउन के कारण महिला के प्रजनन स्वास्थ्य सम्बद्ध उपचार में समस्या परल बतबैत छथि।
अब अहिले यो कोरोनाको कारणले प्रसुति गृहको डाइरेक्टरहरूको कुरा सुन्दा कोरोनाबाट अब प्रसुति गराउनको लागि प्रसुति गृह आउनुभन्दा घरमै आफूले राम्रोसँग हेरचाह गरे राम्रो हुन्थ्यो भन्ने कुराले महिलाहरूलाई जोखिम बढेको छ हैन। अनि एउटा भन्नुपर्दा डेलिभरी गर्दा भ्याक्सिनहरू पाइँदैन, गर्भवतीहरू घरमै अब जोखिम घरमै डेलिभरी गर्नुपर्छ, यो कुरामा पनि जोखिम भयो एक त। अनि जुन गर्भवती महिलाहरूलाई व्यायाम वा हिँडडुलको आवश्यकता पर्छ त्यो हिँडडुलहरू यो कोरोना भाइरसले गर्दाखेरि हिँड्न पाइरहेका छैनन्। अनि एउटा कुरा के छ भने हाम्रो भर्खरै निजगढ 6 मा 5 वर्षको बच्चाको मृत्यु भएको छ कोरोनाको कारणले। त्यस कारणले पनि प्रसुति अहिले सिल गरेको छ। प्रसुति सिल गरेको कारणले पनि महिलाहरूलाई, गर्भवती महिलाहरूलाई धेरै असर परेको छ यो कारणले। आइरन चक्कीहरू पनि पाइरहेको छैन, गर्भवती महिलाहरूलाई एकदम गाह्रो हुन्छ। यो आइरन चक्कीले नै फुर्तिलो हुने हो होइन, यो कारणले पनि उनीहरूलाई एकदम गाह्रो भएको छ। हुन्छ नि, एउटा जिल्लाबाट अर्को जिल्ला चाहिँ जान पाइरहेको छैन, त्यही एउटा समस्या हो। हाम्रो निजगढबाट चाहिँ यो निजगढ 9 मा रहेको प्रसुति गृहमा जानुहुन्छ सबैजना। अनि त्यसबाट अब यहाँ प्रसुति गृहमा नसकेको खण्डमा हामीले हाम्रो वीरगञ्ज जानुहुन्छ, हेटौडातिर जानुहुन्छ, सपुरतिर जानुहुन्छ। तर यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई समस्या भएको छ, जुन कारणले हुन्छ उहाँहरूलाई अझै रोग सुत्केरी महिलालाई अब चेक जाँच गराउन जाँदा न कोरोना सर्ने हो कि भन्ने डर हुन्छ होइन, त्यो कारणले पनि उहाँहरूलाई अलि ऊ छ, यहाँ समस्या छ।
बारा जिल्ला निजगढ के काजोल कार्की परियार आ महोत्तरी जिल्ला महोत्तरी के अमृता मोची के अनुभव के बाद हम सब रौतहट जिल्ला गरुडा नगरपालिका के स्वास्थ्य शाखा के प्रमुख जनस्वास्थ्य अधिकृत जनार्दन झा संग कोरोना संक्रमण संकट के बीच में महिला के यौन तथा प्रजनन स्वास्थ्य उपचार के लेल अहाँ सब कार्यालय कोना क व्यवस्थित केने छलहुँ कहिक पूछने छली। सुनी हुनक कहब।
कोरोना संक्रमण पछिको महिला प्रजनन सेवामा समस्या त आएकै हो छैन, तर हामीले अब समस्या कस्तो भन्दाखेरि स्वास्थ्यकर्मीलाई पनि छुनलाई अलिक गाह्रो हुने, हामीलाई अब सेवा सञ्चालन गर्न पनि अलिक समस्या हुने। तर यो नगरपालिकाले ती सेवाहरूलाई सुचारू गर्नको लागि स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षा सम्बन्धी सम्पूर्ण सामग्रीहरू पीपीईदेखि लिएर मास्क, सेनिटाइजर, ग्लोभ्स, चस्मा, बुटहरू सम्पूर्ण व्यवस्था गराएर यो सेवा सञ्चालन गरेकै हो हैन। हाम्रो यहाँ प्रत्येक साताको एक दिन प्रत्येक स्वास्थ्य चौकीमा यो कार्यक्रम सञ्चालन छ र एउटा बर्थिङ सेन्टर मात्रै छ र यो एउटै बर्थिङ सेन्टरमा पनि फ्लो चाहिँ औसतमा अलिकति घटेको जस्तो छ, धेरै त होइन तर थोरै थोरै असर अलिकति परेको छ। तैपनि हामीले कम्प्लिट व्यवस्थापन गरेर सेवालाई अवरोध गरेको छैन, सेवा हाम्रो सञ्चालनमा छ, सेवा त्यसै हिसाबमा छ। कतै कतै कुनै कुनै अवस्थामा क्वारेन्टाइनबाट आएका महिलालाई, क्वारेन्टाइनबाट आएका सुत्केरीलाई, खास गरेर सुत्केरी र गर्भवती जाँच गराउन अवस्थामा त जाँच भयो पिपी लगाएर, तर सुत्केरी गराउने अवस्थामा दुईटा केसमा स्वास्थ्यकर्मीले अब रिस्क लिन चाहेन। अब सुत्केरी गराउने बेलामा हामीले यहाँबाट रेफर गर्यौं र त्यो रेफर पनि बडा एउटा त चपुरमा डाक्टर सुभाष चौधरी हुनुहुन्छ, उहाँले यसो भन्छुन गर्दाखेरि उहाँले गराइदिनु भयो र एउटालाई त बिजोकै भयो, यहाँबाट पठाइयो, वीरगञ्ज पठाइयो, गौर पनि सिल भइसकेको थियो, वीरगञ्ज पठाइयो, त्यसले पनि कुनै न नेसनलले राख्यो न नारायणीले राख्यो। पछि हामीले त्यसलाई भरतपुर पठाएर भरतपुरमा गएर उसले सुत्केरी सेवा पाए। बिजोग त यो बिजोकै भयो त्यो महिलालाई, तर त्यसपछिका अरू खासै असर सुत्केरीमा परेन। अहिलेसम्म हामी 3 महिनामा औसत हाम्रो 80-90 प्रत्येक महिनाको त्यहाँ डेलिभरी छ त्यस प्रसुति सेवामा। लास्ट इयर हामीले 1465 जनालाई गराएका थियौँ वार्षिक रूपमा। अहिले औसतमा 80-90 जना प्रत्येक महिना सुत्केरी।
गराएको छ। थोरै असर त्यसबाट छ कोरोनाको, तर धेरै नै म्यानेज गरेर हाम्रो व्यवस्थापन भएको छ राम्रो। सर हाम्रो कस्तो भयो भन्दाखेरि 11 हामी सबभन्दा पहिला हामी 11:25मा 76 11:25मा हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिम हाम्रो छ यहाँ नगरपालिकाको, त्यो ऱ्यापिड रेस्पोन्स टिमले कोरोना सम्बन्धी प्रचार प्रसार गराएर हाम्रो यो अनि छिमेकी मुल्कबाट यता पनि आउन सक्छ भनेर प्रचार प्रसारका कार्यक्रमहरू गर्यौं र लगत्तै हामीले 5 गतेदेखि सबै स्वास्थ्य संस्थालाई एकैपटक हामीले 9वटा स्वास्थ्य संस्था छ, हामीले 10वटा फोरहेड गन अनि त्यसपछि एकैपटक 55वटा पीपी सेट कम्प्लिट सेट खरिद गरेर ग्लोभ्सहरू सम्पूर्ण सेनिटाइजरहरू र त्यो सेवाहरू अहिलेसम्म पनि जारी छ।
नेपालक स्वास्थ्य क्षेत्र में कोरोना सम्बद्ध उपचार में बेसी केन्द्रित भेनाइ स्वाभाविक अछि, किएक त एखन अपना सब कोरोना महामारी के क्रम में छी। मुदा कोरोना में केन्द्रित भ रहल समय आन स्वास्थ्य उपचार के क्षेत्र में सेहो सरकार वाला सभक ध्यान देनाइ आवश्यक अछि। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103 मेगाहर्ज पर सुन सकैत छी। आदरणीय श्रोता लोकनि, अपन सभक समाज में विद्यमान असमानता तथा विभेदक खधा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास अछि कार्यक्रम सेनुरिया भोर। ई कार्यक्रम अहाँ सभक अपन कार्यक्रम भेलाक कारणे अहाँ सभक सक्रिय सहभागिता के हम सब अपेक्षा करैत छी। कार्यक्रम सुनि कऽ अहाँ सब हमरा सबके प्रतिक्रिया सेहो दऽ सकैत छी, जाहि के लेल पत्र पठेबाक पता कार्यक्रम के अंत में अहाँ सबके उपलब्ध करायब। श्रोताबिन्द, प्रदेश नंबर 2 में दूटा बड़का सरकारी अस्पताल सब अछि। जनकपुर में रहल प्रादेशिक अस्पताल आ वीरगंज में रहल नारायणी अस्पताल सेहो कोरोना संक्रमित सबके उपचार सेवा प्रदान कऽ रहल अछि। वीरगंज के नारायणी अस्पताल कोरोना संक्रमित सबक उपचार सँगसँगै आन उपचार सेवा आ विशेष क महिला सबक प्रजनन स्वास्थ्य सेवा कोना क प्रदान क रहल अछि, ताहि सन्दर्भ में साथी ईश्वर दाहाल नारायणी अस्पताल के प्रमुख मेडिकल सुपरिटेन्डेन्ट डाक्टर मदन उपाध्याय संग बातचीत केने छथि। सुनी हुनक बातचीत।
कोरोनाका कारण महिला प्रजनन स्वास्थ्य जस्तै उसको गर्भवती जाँच हुन सक्ला, सँगसँगै डेलिभरी सुत्केरी सुरक्षित सुत्केरी हुनुपर्ने अवस्थाहरू हुन सक्ला, यो पक्ष कस्तो रह्यो? एउटा स्वास्थ्यकर्मीको दृष्टिबाट हेर्दा यहाँले कस्तो पाउनुभयो कोरोना संक्रमण पश्चात?
यस्तो छ, अब अहिले दैनिक रूपमा सयौंका संख्यामा चाहिँ कोरोना संक्रमित नेपालमा बढिरहेका छन्। अहिले पर्साकै कुरा गर्ने हो भने यो चाहिँ मध्यान्तर हो भन्छु म। केही दिन मध्यान्तर थियो, अब बिस्तारै हामी फाटाफुट्टा 10 जना 2 जना 5 जना गरेर चाहिँ संक्रमितहरू फेला पर्न थालिसक्नु भएको छ। यो संक्रमणको बिचमा चाहिँ हामीले केही पाटोहरू चाहिँ विश्वले नै बिर्से जस्तो भयो, हामी राज्यले पनि बिर्स्यौँ। जुन दैनिक रूपमा जसलाई चाहिँ अनएभोइडेबल कतिपय समस्याहरू छन् त्यसलाई हामीले अलिकति पाटोलाई बिर्सेर चाहिँ कोरोना कोभिडतिर मात्रै केन्द्रित भएको पनि अवस्था रह्यो। त्यो हुनुपर्ने बाध्यकारी अवस्था त थियो नै, तर त्यो के भयो भने हामीले न बालबालिकाको खोपलाई ध्यान दियौँ, न बालबालिकाको रोगलाई ध्यान दियौँ, न गर्भवती महिला सुत्केरीहरूलाई राम्ररी ध्यान दिन पायौँ। त्यसले गर्दा अहिले कोरोनाको महामारी के मत्थर भएको अवस्थामा पर्सामा हामी अब नारायणी अस्पतालले पूर्ण रूपमा चाहिँ पहिले जस्तो सामान्य सेवाहरू सुचारू गरिसकेको अवस्थामा गर्भवती महिला सुत्केरी र बालबालिकाहरूलाई हेर्नुपर्ने जुन उहाँहरूलाई दिनुपर्ने सेवाको विषयमा चाहिँ हामी अलिकति नर्मलाइजतिर चाहिँ गएका छौँ। तर हाम्रो चुनौती कहाँनिर छ भने हामीसँग सम्पर्कमा आउने महिला अथवा बच्चा चाहिँ कोरोना संक्रमित छैनन् भनेर छुट्याउन चाहिँ चुनौती छ। अहिलेको लागि तत्कालै रिपोर्ट आउने एउटा आरडिटी टेस्ट हो। त्यो आरडिटी टेस्ट पनि त्यति धेरै रिलायबल चाहिँ छैन। सेवा दिइरहँदा स्वास्थ्यकर्मी आफै पनि संक्रमित हुन्छन् कि भन्ने चुनौतीको बावजुद पनि सेवा चाहिँ हामीले सुचारू गरेका छौँ।
अहिले पनि अब कोरोनाको संक्रमण दर हेर्ने हो भने प्रदेश नम्बर 2 मा 100 जना भन्दा बढी हरेक दिन जस्तो आइरहेको छ भन्दा तपाईँको अन्यथा नहुने अवस्था छ। अब के गर्नुपर्छ डाक्टर साहब? जस्तै यो प्रसुति विशेष गरी महिलासँग सम्बन्धित स्वास्थ्य सेवा भनेको अत्यन्त हुन त सबै स्वास्थ्य सेवाहरू संवेदनशील हुन्छन्, तर उसको गर्भवती जाँच गर्न पाउने, बच्चालाई खोप लगाउन पर्ने र चाहिँ सुरक्षित सुत्केरी हुनु पर्ने जुन अधिकार छ त्यसलाई प्रत्याभूत गर्न कसरी अगाडि बढ्नुपर्छ?
यसमा चाहिँ अहिलेको चुनौती त्यही नै हो। अब हामीसँग सुरक्षा कवच अहिले अभाव थियो, अहिले अलि सहज चाहिँ भएको छ, तर पनि पूर्ण रूपमा पुग्ने गरी सुरक्षा कवच त अहिले पनि उपलब्धता छैन र प्रत्येक बर्थिङ सेन्टरमा त्यो किसिमले त्यो व्यवस्थापन गर्न सकिएको अवस्था चाहिँ अहिले पनि छैन र प्रदेश 2 मा यी सब मामलामा हामी अहिले गरिब नै पनि छौँ। अब हामीले अहिले वास्तवमा एकदमै यो सर्भिसलाई जुन किसिमले अलिकति पछाडि धकेलिएको अनुभूति यो कोभिड क्राइसिसको बेलामा चाहिँ हामीले पनि अनुभव गरेका हौँ। हामीले पनि चाहेर पनि त्यो सर्भिस दिन सकेका थिएनौँ। तर अब बिस्तारै हामी चाहिँ सामान्य अवस्थामा फर्किरहँदाखेरि चाहिँ बिरामीले अपनाउनु पर्ने सुरक्षाका उपायहरू पनि अवलम्बन गर्नुपर्ने एउटा अवस्था अहिलेको हो भने त्यो सँगसँगै हामी स्वास्थ्यकर्मी, चिकित्सक, पारामेडिक्सले, नर्सिङले चाहिँ पनि आफू पनि सुरक्षित रहेर बिरामीलाई पनि सुरक्षित रूपमा सेवा प्रदान गर्नुपर्ने चुनौती छ। अब हामीले नारायणीमा चाहिँ के प्रोटोकल अप्नाएका छौँ भने शङ्कास्पद बिरामीहरू यदि आउनुभयो चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी अथवा बालबालिका पनि उहाँहरूको एउटा आरडिटी टेस्ट चाहिँ हामी तत्काल गर्छौँ र त्यो नेगेटिभ आयो भने सर्भिस अगाडि बढ्छ। र इमर्जेन्सीको हकमा पनि यो आरडिटी चाहिँ हामीले अहिले अलिकति सहज सहयोग भएको छ। तर इलेक्टिभ केसहरू हो जसलाई चाहिँ तालिकामा राखेर सर्भिस दिनुपर्ने हुन्छ भने त्यसलाई चाहिँ हामी PCR नै गरेर 2 दिनमा रिपोर्ट आएपछि त्यो किसिमले सर्भिस डेलिभरी सुरु गर्छौँ। र हामीलाई हाम्रो स्ट्याटस पनि थाहा हुन्छ कि बिरामी वास्तवमा सङ्क्रमित छ अथवा छैन र हामीले कसरी सर्भिस डेलिभरी गर्ने। त्यसले गर्दाखेरि दुइटै किसिमका बिरामीले हामीले सर्भिस डेलिभरी चाहिँ सुरु गरेका छौँ। तर चुनौतीकै सँगसँगै नै यो सर्भिस डेलिभरी सुरु भएको छ। यसमा अलिकति परीक्षणको कुराले चाहिँ हामीलाई अलिकति सङ्कुचित बनाएको छ, साँघुरो बनाइदिएको छ, किनभने हामीले सहज रूपमा जाँच गर्न सक्दैनौँ र जाँचको पनि एउटा लिमिटेसन छ, किनभने PCR गर्दाखेरि तत्कालै इन्स्ट्यान्टली किट जस्तो तत्कालै रिपोर्ट आउँदैन, त्यसलाई केही समय कुर्नुपर्छ। त्यो समय बिचमा चाहिँ हामीले सेवा दिन सक्दैनौँ र सुरक्षाको उपाय मात्रै अप्नाएर बस्नुपर्ने हुन्छ। केही समयको लागि सेवा छाती राख्नुपर्ने हुन्छ। त्यसले गर्दा तत्काल दिन खोजेको सेवामा चाहिँ लिमिटेसन छ, तर पनि यसलाई बिस्तारै हामीले चाहिँ कोभिडसँगै बाँच्नुपर्ने बाध्यकारी अवस्था सुरु भएको हुनाले यो कोभिडलाई चाहिँ धेरै ठुलो रूपमा नलिएर यो एउटा सङ्क्रमण सामान्य भाइरसले गराउने, त्यसलाई अलिकति जोखिम युक्त चाहिँ छ, तर पनि सुरक्षा कवचहरू प्रयोग गर्यो भने चाहिँ हामी दुवै थरी सेवा प्रदायक र सेवाग्राही पनि यसबाट लाभ लिन सक्छन् भन्ने किसिमले नै अगाडि चाहिँ बढिरहेछौँ।
हजुर डाक्टर साहब, जस्तै तपाईँ एउटा स्वास्थ्य कर्मीको रूपमा जस्तै महिला स्वास्थ्य स्वयंसेविकादेखि लिएर प्राथमिक स्वास्थ्य केन्द्रमा काम गर्ने, स्वास्थ्य चौकीहरूमा काम गर्ने जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र जसले समुदाय स्तरमा महिलाको प्रसुति सेवा अर्थात् प्रसुति स्वास्थ्य सम्बद्ध उपचार सेवाहरू प्रदान गर्नुहुन्छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अहिले हामी सबैले एउटा कुरा चाहिँ के मनन गर्नुपर्ने अवस्थामा आइसकेका छौँ भने विश्व नै अहिले कोभिड कोरोना क्राइसिसमा छ, यो महामारी छ, कुनै पनि देश कुनै पनि व्यक्ति यसबाट अछुतो नभएको हुनाले हामीले अब यो रोग सँगसँगै नै दैनिकी आफ्नो निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यो दैनिकी हामीले निर्वाह गर्ने कसरी सक्छौँ भन्ने कुरामा यसलाई सँगै लिएर जानको लागि केही सुरक्षाका उपायहरू हामीले अवलम्बन गर्नै पर्छ। सेवाग्राहीले पनि आफू पनि सुरक्षित हुनको लागि केही सुरक्षा कवच उहाँले पनि अप्नाउनुपर्छ। जस्तो कि प्रत्येक बिरामी अथवा सेवा प्रदायक र सेवाग्राहीले मास्कको प्रयोग गर्नुपर्ने, साबुन पानीले हात धुने क्रिया भयो, त्यसपछि यो जुन हामी oral hygiene, hand hygiene, respiratory hygiene भन्छौँ, हाँस्यौँ गर्दा खोक्दाखेरि चाहिँ कपडाले ढाकेर गर्नुपर्ने, यी कुराहरूलाई चाहिँ हामीले अप्नायौँ र भौतिक दूरी कायम गऱ्यौँ होइन भने पनि हामी धेरै कुराहरूबाट चाहिँ बच्न सक्छौँ। त्यसले गर्दा अहिले हामी समुदायमा जाँदाखेरि एउटा एकदम महत्त्वपूर्ण बाटो भौतिक दूरी अपनाउने हो। अर्को, हामीले जाँच गर्ने क्रममा हामी त्यो भौतिक दूरी मेन्टेन गर्न सक्दैनौँ, तर पनि बिरामीले खोक्दा हाच्छिउँ गर्दा हामी त्यसलाई चाहिँ मेन्टेन गर्न सक्छौँ, त्यसको अपोजिट डाइरेक्सनमा बस्न सक्छौँ, मास्क प्रयोग गर्न लाउन सक्छौँ होइन, केही भएन भने कपडा मात्रै भएर पनि त्यो पनि प्रयोग लाउन सक्यौँ भने हामीले सङ्क्रमण दरहरू चाहिँ घटाउन सक्छौँ।
यी छलथि पर्सा जिल्ला वीरगंज स्थित नारायणी अस्पतालक प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगार्हज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगार्हज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगार्हज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगार्हज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगार्हज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगार्हज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगार्हज आ पर्सा जिल्ला में नारायणी एफएम 103 मेगार्हज पर सुन सकैत छी। श्रोतावृन्द, 2072 साल के नेपालक संविधान सँ संघीयता के स्वीकार केला के बाद एखन अपना सब संघीयता के अभ्यास क रहल छी, जाहि के कारण स्थानीय स्तर के स्वास्थ्य समस्या के समाधान करबाक दायित्व स्थानीय सरकार आ प्रदेश सरकार के लंग अछि। प्रदेश नम्बर 2 के हक में स्वास्थ्य सेवा सम्बद्ध विभागीय जिम्मेवारी प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय के अछि, जाहि के कारण साथी ईश्वर दाहाल प्रदेश नम्बर 2 के सामाजिक विकास मन्त्रालय के प्रदेश सचिव डाक्टर रामप्रसाद घिमिरे संग प्रदेश सरकार कोरोना संकट के बीच में महिला सभक यौन तथा प्रजनन स्वास्थ्य उपचार के लेल कोना क काज क रहल अछि लगायतक विषय में बातचीत केने छथि। सुनी हुनका संग कयल गेल बातचीत।
हाम्रो नियमित उपचार प्रक्रिया छ, मान्छेले ओपीडीमा गएर जचाउने हुन सक्ला, अर्थात् दीर्घ रोगीहरूले नियमित रूपमा औषधि सेवन गर्नुपर्ने अर्थात् स्वास्थ्य संस्थाबाट सेवा पाउनुपर्ने, यी चिजहरू चाहिँ कतै न कतै अलि पछाडि छन्। अर्थात् यी चिजहरू चाहिँ कोभिडको प्राथमिकताको चरण उच्च रहेको हुँदा पछाडि पर्यो भन्ने खालको बुझाइ छ। प्रदेश नम्बर 2 ले यस विषयमा कसरी काम गरिरहेछ?
यस्तो छ, यो प्रदेशमा चाहिँ संक्रमित व्यक्तिहरूको संख्या बढेसँगै नियमित चेक जाँच गर्ने कुरालाई दबाब चाहिँ परेको छ। तर पनि सुरुकै दिनदेखि नै हामीले यो नियमित चेक जाँचको लागि चाहिँ वैकल्पिक व्यवस्था गरेको कारणले गर्दाखेरि यसमा त्यति धेरै समस्या छैन। यद्यपि के हो भने कोरोनाको सङ्क्रमण फैलिसकेपछि मान्छेहरूको आवत जावत कम हुने र मान्छेहरू चाहिँ अस्पतालमा जानलाई एक खालको चाहिँ यो चाहिँ कोरोनाको सङ्क्रमणको कारणले गर्दा भयको सिर्जनाले गर्दा पनि मान्छेहरू नजाने कारणले गर्दा के चाहिँ भएको छ।
सुरुको चरणमा हामीले हेऱ्यौँ भने जब लकडाउन कार्यान्वयन भइसकेपछि कतिपय स्वास्थ्य संस्थाहरू सुरुमै क्रियाशील हुन सकेनन्। तल जुन प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरूको उसमा हेर्ने हो भने र कतिपय ठाउँमा बर्थिङ सेन्टरहरू पनि सञ्चालन नभएको जस्तो अवस्था छ। अहिले त्यसलाई तपाईँले कतिको प्राथमिकतामा दिएर काम गर्नु भएको छ? अहिले केही सुधारहरू भएको छ कि छैन?
सुरुको फेजमा चाहिँ एक हिसाबले स्वास्थ्य कर्मीहरू समेत एक खालको चाहिँ मा भए जस्तो देखिएको थियो। उहाँहरू सिधै भनौँ न उपचारमा चाहिँ प्रवेश गर्नलाई अलिकता आनाकानी गर्ने, हिचकिचाउने जस्तो देखिएको थियो। तर के भयो भने हामी यो संयोगवश भनौँ, हामी कहाँ जुन चाहिँ कोरोना सङ्क्रमण भयो त्यसमा चाहिँ लक्षणयुक्त नभएर, लक्षण नभएकोहरू बढी भएको हुनाले कोरोनाकै मात्र कारणले गर्दा हताहत हुने सङ्ख्या कम भएको हुनाले र पछि एक हिसाबले के हुँदो रहेछ अभ्यस्त पनि हुँदै जाँदो रहेछ। अन्त त्यो कारणले गर्दा सुरुको अवस्थामा जुन हिचकिचावट थियो त्यो चाहिँ अहिले छैन। कोरोनाको सन्दर्भमा यदि कोही कोरोना सङ्क्रमित महिला, गर्भवती महिला हुनुहुन्छ भने उहाँको डेलिभरीको लागि चाहिँ यो कोभिड विशेष अस्पताल जनकपुरमा हामीले डेलिभरी क्षमता ऊ चाहिँ भनौँ सुविधा सहितको पोजिटिभ केसको पनि डेलिभरी सुविधा सहितको व्यवस्था गरेका छौँ कोभिड विशेष अस्पताल यसमा चाहिँ। र त्यो बाहेक अरू अस्पतालहरूमा चाहिँ जहाँ चाहिँ यो डेलिभरीको सङ्ख्या चाहिँ बढी हुन्थ्यो तुलनात्मक रूपमा, जस्तो भनौँ न कलैया अस्पतालमा, त्यहाँ चाहिँ हामीले अस्पतालमा नियमित सेवा सुचारू गरेका छौँ, बाहिर चाहिँ कोभिड विशेष अस्पताल चाहिँ बाहिर चाहिँ गरेका छौँ। त्यसै गरी अर्को बढी चाप आउने ठाउँ लाहानमा पनि हो, लाहानमा चाहिँ हामीले कोभिड चाहिँ ऊ चाहिँ अस्पताल प्रयोग गरेका छैनौँ। त्यस हुनाले उसमा चाहिँ अलिक डेलिभरी बढी हुने ठाउँमा सकेसम्म हामीले त्यहाँ कोभिड विशेष उसलाई चाहिँ वैकल्पिक व्यवस्था मिलाएर गरिरहेका छौँ।
अब यही सन्दर्भमा हेर्दा जस्तै गर्भवती जाँच, आइरन चक्कीको उपलब्धताको कुरा, यी पनि एकदम महत्त्वपूर्ण पक्षहरू हुन् र बालबालिकालाई खोप सञ्चालन गर्नु भनेर लकडाउनको बीचतिर अब नेपाल सरकारले पनि एउटा मार्गदर्शन निर्माण गरे यसरी लाउने भनेर भन्यो। पछिल्लो अवस्था त्यो मार्गदर्शन अनुसार काम भएको छ कि छैन, तपाईँहरूले त्यसलाई मोनिटरिङ गर्ने होइन अथवा काम भएको छ कि छैन भनेर निरीक्षण लगायतका समग्र पक्षहरूमा कतिको ध्यान दिनुभएको छ?
यसो छ, यसमा चाहिँ खास गरी खोपसित सम्बन्धित विषयहरू हाम्रो स्वास्थ्य कार्यालयहरूले सञ्चालन गर्ने हो, गरिरहेको पनि छन्। मैले अघि नै भने जस्तो कतिपय अवस्थामा चाहिँ खोप लिन आउने मान्छेहरू यो कोरोनाको भएको कारणले या चाहिँ भनौँ बन्दाबन्दीको कारण जुन आवत जावत गर्न कठिनाइ भएको कारणले गर्दा कमाएको चाहिँ हुनसक्छ। तर चाहिँ अहिले हामीले नियमित रूपमा सुचारू गर्नु भनेका छौँ र यसको लागि चाहिँ नियमित रूपमा अनुगमन गर्नलाई हाम्रो क्षेत्रीय निर्देशनालय छ, उहाँहरूलाई चाहिँ हामीले भनिरहेको अवस्था छ अरूको तुलनामा।
अब जस्तै प्रदेश सरकारले नीति तथा कार्यक्रम सँगसँगै बजेट पनि प्रक्षेपण गरिसकेको छ आगामी आर्थिक वर्षको लागि। अब आर्थिक वर्ष सुरु हुन पनि करिब एक महिनाको हाराहारीमा हामी छौँ, बजेट अगाडि बढिसकेको छ र कोरोनासँग नेपाली समाज अभ्यस्त भएर बाँच्नुपर्छ भन्ने खालका बुझाइहरू पनि सार्वजनिक भइरहेका छन्। यहाँहरूले महिला तथा प्रजनन स्वास्थ्यलाई केन्द्रित गरेर आगामी वर्षको बजेटमा कतिको सम्बोधन गर्ने कोसिस गर्नुभएको छ, कतिको ध्यान दिनुभएको छ? किनभने कोभिडको कारण अर्थात् यो जटिलताको कारण सबैभन्दा बढी प्रताडित हुने भनेको महिला, बालबालिका र ज्येष्ठ नागरिकहरू नै हुन्। त्यसमाथि गर्भवती सुत्केरी महिलाहरू त झनै बढी प्रभावित हुन्छन्। के गर्नुभएको छ यहाँहरूले?
यसमा चाहिँ हामीले के गर्यौँ, यो प्रदेशमा चाहिँ खास गरी महिलासँग सम्बन्धित समस्याहरू चाहिँ बढी छन् तुलनात्मक अरू प्रदेशको तुलनामा। जस्तो महिला, गर्भवती महिलामा रक्त अल्पताको कुरा होला, अनि पाठेघर खस्ने रोगको कुराहरू होला, विभिन्न उहरू चाहिँ यसमा बढी छन्। र त्यसै गरी सुरक्षित ऊ चाहिँ भनौँ न ऊ चाहिँ यो बच्चा जन्माउने कुराहरू, त्यो कुराहरूमा पनि धेरै समस्या छ यसमा। त्यो कारणले गर्दा हामीले के गरेका छौँ भने अब आगामी ऊ चाहिँ आर्थिक वर्षमा यो ऊ चाहिँ प्रसुति अस्पतालको ऊ चाहिँ स्थापना र सञ्चालन गर्नलाई ऊ चाहिँ बजेट विनियोजन गरेका छौँ। एउटा त्यो हो। त्यसपछि अब अर्को के गरेका छौँ भने यो खास गरी महिलाहरू चाहिँ अब यो जुन ऊ चाहिँ पाठेघर खस्ने रोग छ त्यो चाहिँ बाहिर धेरै मान्छेलाई बताउन नसक्ने र अस्पतालमै आउनलाई पनि हिचकिचाउने त्यो खालको अलिकता संस्कार भए हुनाले हामीले चाहिँ घुम्ती शिविर र खास गरी शल्यक्रिया सहितको घुम्ती शिविर भनेका छौँ। किनभने पहिला पहिला कतिपय अवस्थामा यो घुम्ती शिविर गयो, सामान्य चेकअप गऱ्यो, फर्केर आयो, त्यसको के भएन। अहिले चाहिँ शल्यक्रिया सहितको घुम्ती शिविरको लागि चाहिँ हामीले एउटा कार्यक्रमहरू राखेका छौँ। एउटा पहिलो चाहिँ त्यो हो। दोस्रो चाहिँ त्यो मैले ऊ चाहिँ उसको अस्पतालकै उहरू कुराहरू गरेँ। तेस्रो चाहिँ के गरेका छौँ भने अब यो कतिपय उसमा चाहिँ भनौँ ल्याब परीक्षणको लागि अरू सामान्य परीक्षणको लागि पनि मान्छेहरू नआउने क्रम भए हुनाले हामीले यो मोबाइल ऊ चाहिँ ल्याब त्यसको कन्सेप्ट अहिले राखेका छौँ यो अहिलेको चाहिँ वार्षिक कार्यक्रममा।
ई छलथि प्रदेश नम्बर 2 के सामाजिक विकास मन्त्रालय के प्रदेश सचिव डाक्टर रामप्रसाद घिमिरे। श्रोतावृन्द, महिला तथा प्रजनन स्वास्थ्य के सन्दर्भ में आइ हम सब प्रदेश नम्बर 2 सँ सम्बन्धित विविध विषय में चर्चा केलौं। कार्यक्रम सेनुरिया भोरक विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए त हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक इमेलक पता रहल अछि rmn.nepal@gmail.com। एहि तरहे अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो कऽ सकैत छी। एहि के संग समता फाउण्डेशन के सहयोग आ राईजिंग मिडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल, विमला गुप्ता सँगै हम स्नेहा कर्ण के विदा दिया। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।